So hey what's up guys, welcome back to Nepali Coder Life. आजको भिडियोमा हामीहरू जाभास्क्रिप्ट फन्डामेन्टल पार्ट 2 लिएर आएका छौँ। यो चाहिँ हाम्रो प्लेलिस्ट रहेको छ। यदि हजुरहरूले प्लेलिस्टलाई एक्सेस गर्नु भएको छैन भने प्लिज काइन्डली गर्नु होला है त। हाम्रो 35 वटा भिडियो चाहिँ अलरेडी अपलोड भइसकेको छ। यदि हजुरहरूले यो प्लेलिस्टलाई एक्सेस गर्नु भएको छैन भने प्लिज काइन्डली गर्नु होला है त। अनि यसको साथसाथै मैले चाहिँ एउटा जाभास्क्रिप्टको प्लेलिस्ट पनि बनाएको छु। यदि हजुरहरूले जाभास्क्रिप्टको प्लेलिस्टलाई पनि एक्सेस गर्नु भएको छैन भने प्लिज काइन्डली गर्नु होला है त। अब म ढिला नगरिकन के गर्छु भने फोल्डर बनाउँछु भिडियो 36 नामको है त। भिडियो 36 नामको चाहिँ फोल्डरलाई क्रिएट गरेँ। अनि त्यसपछि म के गर्छु भने सिफ्ट राइट क्लिक गरेर ओपन विथ कोड गर्छु है त। सिफ्ट राइट क्लिक गरेर ओपन विथ कोड गरिसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो इन्टरफेस यस्तो देखिन्छ। अनि त्यसपछि म के गर्छु भने एउटा index.html फाइललाई क्रिएट गर्छु छिटोभन्दा छिटो। किन भन्दाखेरिमा म त धेरै एक्साइटेड छु कि जाभास्क्रिप्ट फन्डामेन्टल पार्ट 2 हेर्न। यदि हजुरहरू पनि जाभास्क्रिप्ट फन्डामेन्टल पार्ट 2 हेर्न एक्साइटेड हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर नजिकैमा रहेको बेल आइकनलाई चाहिँ प्रेस गर्नुहोस्। त्यसका साथसाथै एउटा मिठास कमेन्ट चाहिँ लेखिदिनु होला है त, मेरो लागि भए पनि। अब त्यसपछि म के गर्छु भने एउटा script.js फाइललाई चाहिँ क्रिएट गर्छु। अनि त्यसपछि म के गर्छु भने बोइलर प्लेट ल्याउँछु। सिफ्ट 1 क्लिक गरेर इन्टर गरिसकेपछि बोइलर प्लेट यस्तो हुन्छ, सिम्पल छ यो, स्ट्रेट फरवार्ड छ, केही दिक्कतै छैन है यसमा। अब के गर्छु भने म यो जुन हाम्रो बोडी छ नि, बोडीको माथिमा चाहिँ म एउटा स्क्रिप्ट src भनेर चाहिँ स्क्रिप्ट फाइललाई चाहिँ लिङ्क गर्छु। यदि हजुरहरूले गर्नु भएको छैन भने गर्नु होला है त। यसले गर्दाखेरि हाम्रो के हुन्छ भने यो HTML फाइलमा चाहिँ हाम्रो यो जाभास्क्रिप्ट फाइल चाहिँ लिङ्क भइसकेको छ। यो लिङ्क भयो भनेर हामीलाई कसरी थाहा हुन्छ भने यदि हजुरहरूले यता console.log मनसाय गर्ने हो भने हेर्न सक्नुहुन्छ हाम्रो के भयो त, जाभास्क्रिप्ट फाइलमा चाहिँ मनसाय लेखेको आउँछ होइन, HTML फाइलमा चाहिँ मनसाय लेखेको आउँछ। देखि त रहेको छैन, कहाँ देखिन्छ त? अब देखिन्छ हाम्रो ब्राउजरमा। अब चाहिँ हामीहरू लाइभ प्रिभ्यूलाई चाहिँ ओपन गरौँ। सो प्रिभ्यूको अप्सनमा चाहिँ तपाईँहरूले क्लिक गर्नुपर्ने हुन्छ है त। सो प्रिभ्यूमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईँको कम्प्युटर स्क्रिनमा यस्तो इन्टरफेस आइसकेको छ। अब तपाईँहरू के गर्नुहोस् भने सिफ्ट राइट क्लिक भन्दा पनि राइट क्लिक गरेर माउसमा राइट क्लिक गरिसकेपछि इन्सपेक्ट भन्ने अप्सन आउँछ, त्यसमा चाहिँ तपाईँहरूले क्लिक गर्नुपर्ने हुन्छ। त्यसमा क्लिक गरिसकेपछि यो कन्सोलमा आउनुहोस्। कन्सोलमा आइसकेपछि हेर्न सक्नुहुन्छ मनसाय लेखेको देखिएको छ। कङ्ग्रेचुलेसन, तपाईँको जाभास्क्रिप्ट फाइल चाहिँ तपाईँको HTML फाइलमा चाहिँ लिङ्क भइसकेको छ। यो कुराहरू अब हामीलाई आउँथ्यो, सिरियसली भन्ने हो भने यो कुराहरू हामीलाई आउँथ्यो। हामीहरू यो कुरा हेर्न चाहिँ हामीहरू यता आएकै होइन। अब हामीहरू के हेर्न आएको त भने हामीहरू यो हेर्न आएको, जाभास्क्रिप्ट फन्डामेन्टल पार्ट 2 हेर्न आएको। अब पार्ट 2 मा हाम्रो के के छ त भने हामीले यो सबै पढिसकेको छ। यदि हजुरहरूले यो प्लेलिस्टमा रहेको दुईटा भिडियोलाई हेर्नु भएको छैन भने प्लिज काइन्डली चाहिँ हेर्नु होला है त। अब म के गर्छु भने अलिकति स्क्रोल गर्छु, किन भन्दाखेरिमा यो मैले अलरेडी यस्तो मजाले पढाइदिएको छु कि केही हिसाबै छैन। यदि यो दुईटा भिडियोलाई हेर्नु भएको छैन भने हेर्नु होला है त। अनि अलिकति तल जान्छु, किन भन्दाखेरिमा यो मैले अलरेडी पढाइसकेको छु। आज चाहिँ हामीहरू अपरेटर्सको बारेमा चाहिँ हेर्नेछौँ। अपरेटर्स भनेको के त भने हजुरहरूले बच्चैदेखि 1 क्लासदेखि गर्दै आउनु भएको छ एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, हो कि होइन भन्नुहोस् त? ओके, अब हामीहरू यही कुराहरूलाई चाहिँ हेर्नेछौँ, addition, subtraction, multiplication, division, remainder, अनि अर्को एउटा मेन भनेको एक्सपोनेन्सियल। बुझ्नुभयो यो कुरा? अब यो कुरा कसरी हुन्छ यो त हजुरहरूलाई थाहै छ है, मैले भनिराख्नु त पर्दैन, बट भनिदिन्छु नि त कसरी भयो किन भयो भनेर है त। मैले के गरेँ, console.log यदि मैले 1 + 2 गर्ने हो भने के हुन्छ, 3 आउँछ एन्सर, यस। अनि त्यसपछि यदि मैले यसलाई माइनस गर्ने हो भने के हुन्छ, -1 आउँछ एन्सर। अनि त्यसपछि यदि मैले यसलाई मल्टिप्लाई गर्ने हो भने के हुन्छ, 2 आउँछ एन्सर। अनि यदि मैले यसलाई डिभाइड गर्ने हो भने के हुन्छ ल भन्नुहोस् त? ओके, यदि मैले यसलाई कन्ट्रोल सिफ्ट डाउन एरो गरेर, sorry my bad, alt shift down गर्न सक्छु। यदि मैले यसलाई एक्सपोनेन्सियल गरेँ भने कति हुन्छ यसको एन्सर भन्नुहोस् त? अब हामीहरू यसको एन्सर चाहिँ हामीहरू ब्राउजरमा चाहिँ हेर्नेछौँ। ब्राउजरमा चाहिँ हाम्रो के लेखेको देखियो भने 1 + 2 3 हुन्छ, 1 - 2 चाहिँ -1 हुन्छ भने 1 × 2 2 हुन्छ, 1 / 2 के हुन्छ त हाम्रो 0.1 हुन्छ, 0.5, सरी है मलाई डिभाइड खासै आउँदैन। अनि त्यसपछि हाम्रो 1 मल्टिप्लाई मल्टिप्लाई मिन्स एक्सपोनेन्सियल, 1 को पावर चाहिँ 2 भनेको क्या यसरी, लाइक कस्तो त भने यस्तो क्या, यदि मैले यो गरेँ भने 2 गरेँ भने 1 को पावर चाहिँ 2 भनेको क्या यसरी। कसरी त भने म यता चाहिँ देखाउँछु हजुरहरूलाई यो भनेको के हो भनेर है त। यस्तो के लाइक यो 2 को पावर 2 भनेर भनेको।
एक्सपोनेन्सियल भनेको पावर क्या। लाइक म हजुरहरूलाई एउटा राम्रो वेमा चाहिँ गरेर देखाउँछु। लाइक कस्तो छ भने यदि मैले यसलाई 12 गरिदिएँ, अनि यदि मैले यसलाई 12 गरिदिएँ, यदि मैले यसलाई 12 गरिदिएँ, यदि मैले यसलाई 12 गरिदिएँ, यदि मैले यसलाई 12 गरिदियो भने अब चाहिँ एन्सर कति आउँछ भन्नुहोस् त। 12 plus 2 12, 13, 14, okay 14 आउँछ यसको एन्सर। ओके 14 आयो, यस यसको एन्सर 14 आयो। अनि त्यसपछि 12 माइनस 2, ओके यसको एन्सर आउँछ 10, या यसको एन्सर आउँछ 10। अनि त्यसपछि 12 मल्टिप्लाई बाई 2, 12 2 जा 24, ओके यसको एन्सर आउँछ अब 24, ओके ठिक छ। अनि त्यसपछि 12 डिभाइडेड बाई 2, 2 6 जा 12, ओके मतलब यसको एन्सर आउँछ 6, यस एक्ज्याक्टली। अनि त्यसपछि अर्को आउँछ हाम्रो 12 एक्सपोनेन्सियल 2 भनेको चाहिँ 12 को पावर 2 कति हुन्छ त? 12 इन्टु 12 कति हुन्छ भन्नुहोस् त एकचोटि। 12 इन्टु 12 कति हुन्छ? मलाई त आउँदैन होइन, सिरियसली भन्ने हो भने 12 इन्टु 12 हुन्छ हाम्रो कति त भने यता हेरौँ हामीहरू ब्राउजरमा 144 हुन्छ। भनेपछि यसको एन्सर आउँछ 144। के हाम्रो एन्सर 4 10 24 6 144 आउँछ? हेरौँ त हाम्रो ब्राउजरमा, आउनुहोस् त हजुरहरू। यस आइसकेको छ। के भयो त? 14 10 24 6 144 आयो। हेर्न सक्नुहुन्छ मैले नि त्यही लेखेको छु। ओके मतलब यसको चाहिँ 14 हुन्छ। यस मैले 4 लेखेँ, सरी my bad. 12 plus 2 चाहिँ 14 हुन्छ है, सरी। अब हामीले यो कुराहरू हेऱ्यौँ अनि अब चाहिँ हामीहरू अलिकति अगाडि बढौँ। अगाडि के बढौँ त भने हामीले यो रिमाइन्डर भन्ने पार्टलाई चाहिँ हामीले मिस गऱ्यौँ। अब यो रिमाइन्डरलाई सम्झिन चाहिँ हामीहरू के गरौँ त भने हामीहरू यता आउँ, console.log गरौँ। console.log के गरौँ त भने 12 रिमाइन्डर चाहिँ यस्तो हुन्छ, लाइक 2 गऱ्यो भने कति आउँछ त एन्सर? एन्सर आउँछ 0। ओ my God, 0 आयो। कसरी थाहा भयो? आउनुहोस् ब्राउजरमा हेर्ने हो भने एन्सर आयो 0। यदि मैले यता 13 गर्ने हो भने एन्सर आउँछ 1। ओके 13 गऱ्यो भने 1 आयो। यदि मैले यता 14 गऱ्यो भने एन्सर आउँछ 0। ओके मतलब रिमाइन्डर के तपाईहरुले डिभाइड पढ्नु भएको छैन भने डिभाइड पढेको छ भने अलरेडी हजुरलाई थाहा छ कि रिमाइन्डर भनेको के हो है त। अब म यसमा चाहिँ धेरै टाइम वेस्ट गर्न चाहिनँ। अब चाहिँ म अलिकति अगाडि फुल इनर्जीका साथ, फुल एक्साइटेडका साथ चाहिँ अगाडि बढ्छु। अब हाम्रो के छ त टर्म्स युनरी अनि बाइनरी अनि अपरेन्ट्स भनेको के हो यो कुरा चाहिँ हेरौँ है त। यदि मैले यता बाई the way म यसलाई सबैलाई कमेन्ट आउट गरिदिन्छु। यदि मैले यता आएर 5 प्लस 2 गरेँ भने, 5 plus 2, sorry my bad, 5 plus 2 गरेँ भने अब यो 5 र 2 के हो त हाम्रो थाहा छ? 5 5 and 5 and 2 are operand, OPERAND हुन्छ कि END हुन्छ, अपरेन्ट्स हुन्छ होला। के हुन्छ हेरौँ है त, OPERAND हुन्छ। मतलब यो 5 र 2 चाहिँ अपरेन्ट्स हो। धेरै मान्छेहरूले यसलाई आर्गुमेन्ट पनि भन्छ if I am not wrong होइन, तर म चाहिँ अपरेन्ट्स नै भन्छु किन भन्दाखेरिमा अपरेन्ट हो नि त यो। अनि त्यसपछि यो प्लस जुन छ नि, प्लस चाहिँ हाम्रो के हो, OPERATOR operator. अनि त्यसपछि यसको जुन रिजल्ट आउँछ, मतलब यसलाई मैले is equal to गरेर यदि मैले यता के गरेँ त 5 प्लस 2 कति हुन्छ, 7 हुन्छ। 7 चाहिँ हाम्रो के हो त, 7 चाहिँ हाम्रो हो रिजल्ट। यो कुरा चाहिँ हजुरहरूलाई थाहा हुनुपर्छ है त, यो कुरा चाहिँ थाहा भयो। अब यो कुरा थाहा भइसकेपछि युनरी भनेको के हो यो कुरा चाहिँ हेरौँ है त। युनरी भनेको के त भने जसले चाहिँ एउटा सिङ्गल अपरेन्ड माथि चाहिँ केही अपरेसन गर्छ भने त्यसलाई भन्छ युनरी। लाइक कस्तो त भने यदि मैले यता आएर फर इक्जाम्पल है, यदि मैले यता आएर let x is equal to 1 गरेँ अनि त्यसपछि मैले के गरेँ त भने x is equal to minus x गरेँ। ओके, मतलब x is equal to minus x गरेँ। यदि मैले यसलाई फेरि console.log के गरेँ, मैले console.log x गरेँ भने हाम्रो एन्सर आउँछ कति थाहा छ, -1 एन्सर आउँछ। हेर्न सक्नुहुन्छ यता। ओके, मतलब -1 एन्सर आयो। यस, अब यसलाई भन्छ युनरी, मतलब एउटा अपरेन्डसँग कुनै पनि केही भइरहेछ भने त्यसलाई चाहिँ के भन्ने त, के भन्ने भन्नुहोस् त, युनरी भन्ने। अनि बाइनरी भनेको के त भने यदि मैले यता आएर for example let a is equal to 12 गरेँ, okay, let b is equal to 13 गरेँ, अनि त्यसपछि console.log मैले कति गरेँ त, a plus b गरेँ। A plus b गरेँ भने यो एन्सर कति आउँछ त, कति आउँछ भन्नुहोस् त, 25 आउँछ एन्सर। आउँछ कि आउँदैन? ओके, हेरौँ न त एन्सर कति आयो। हेर्न सक्नुहुन्छ 25 आयो।
ओके, मतलब दुईटा अपरेन्डसँग केही क्यालकुलेसन भइरहेछ भने त्यो चाहिँ भयो हाम्रो बाइनरी। यदि एउटा अपरेन्डसँग केही क्यालकुलेसन भइरहेछ भने त्यो चाहिँ भयो unary. Yes, simple as it is. यता पनि त्यही लेखेको छ। यदि पढ्ने मन छ भने भिडियोलाई पज गरेर पढ्नु होला, सिम्पल है त। यो भइसकेपछि अब हामीहरू अलिकति अगाडि बढौँ इन्क्रिमेन्ट एन्ड डिक्रिमेन्टतिर। इन्क्रिमेन्ट एन्ड डिक्रिमेन्ट पढ्न एकदमै आवश्यक रहेको छ। Increment plus plus increase value by 1, मतलब यदि मतलब कुनै कोडमा चाहिँ प्लस प्लस भनेको छ भने त्यसको मतलब के हो त भने त्यो चाहिँ 1ले चाहिँ इन्क्रिज भएको छ भन्ने हो। यो पोइन्टले चाहिँ सिम्पल त्यही भनेको छ, इन्क्रिमेन्ट प्लस प्लस। यो पोइन्टलाई चाहिँ हेर्नुहोस् है त, म एपिक पेनलाई चाहिँ युज गर्छु। अब कुराहरू सुन्नुहोस् है, ध्यान दिएर चाहिँ सुन्नु होला। यदि यो इन्क्रिमेन्ट प्लस प्लस भयो भने के हुन्छ त, भेरिएबल इन्क्रिज हुन्छ 1ले, मतलब प्लस प्लस छ भने भेरिएबल इन्क्रिज हुन्छ 1ले। हो, यो कुरा चाहिँ अहिलेलाई राम्रोसँग बुझ्नु होला है त। यो कुरा बुझिसकेपछि अब हामीहरू अलिकति तल हेरौँ। Let count is equal to 2 गरेको छ। Okay, let count is equal to 2, count plus plus गर्यो। ओके, हामीहरू यसलाई भिएस कोडमा हेरौँ है त, भिएस कोडमा हेरौँ। बाई the way यो सबै कोडलाई चाहिँ हामीहरू कमेन्ट आउट गरिदिउँ। कमेन्ट आउट गर्नलाई चाहिँ तपाईँहरूले कन्ट्रोल स्ल्यास गर्नुपर्ने हुन्छ है त। कन्ट्रोल स्ल्यास गर्यो भने चाहिँ तपाईँहरूको कमेन्ट हुन्छ। अब हामीहरू इन्क्रिमेन्ट चाहिँ के हो त्यो कुरा चाहिँ बुझौँ है त। यदि हामीहरूले const count is equal to 2 गरे अनि त्यसपछि मैले count not COUNT count is equal to चाहिँ मैले के गरेँ, सरी काउन्ट प्लस प्लस गरेँ, is equal to नि गरेन, प्लस प्लस गरेँ। हेर्नुहोस् है मैले के लेखेको छ यता हेर्नुहोस्। मैले के गरेँ, const count is equal to 2 गरेँ अनि त्यसपछि काउन्ट प्लस प्लस गरेँ, भनेको मतलब इन्क्रिमेन्ट गरेँ। यो गरिसकेपछि म के गर्न सक्छु त भने यता console.log यदि मैले काउन्ट गरेँ भने के हुन्छ हेर्नुहोस् है। यदि मैले काउन्ट गरेँ भने यसको एन्सर आउँछ 3। यस, यसको एन्सर आउँछ 3। हेर्न सक्नुहुन्छ यसको एन्सर कति आयो। ओके, मतलब के भयो भने assignment to a constant variable भनेको मतलब के बुझ्नुभयो, हामीले कन्स्टेन्टलाई अपडेट गर्न सक्दैनौँ, न त रिडिक्लेयर गर्न सक्छौँ न त अपडेट गर्न सक्छौँ। त्यसैले हामीले यसलाई के गर्नुपर्छ त, लेट गर्नुपर्ने हुन्छ। लेट, बाई the way मेरो मिस्टेक भएको छ जस्तो लागिरहेको छ यो नोटमा। ओके, मैले लेट नै गरेको छु, मिस्टेक छैन है त, मैले चाहिँ लेट नै गरेको छु। हेर्न सक्नुहुन्छ हाम्रो एन्सर आयो 3। ओके, मतलब प्लस प्लस गरिसकेपछि एक भ्यालु चाहिँ इन्क्रिज भयो, ठिक छ। माइनस माइनस गर्यो भने के हुन्छ, भ्यालु डिक्रिज हुन्छ, भ्यालु डिक्रिज हुन्छ। यसलाई नै भन्छ इन्क्रिमेन्ट र डिक्रिमेन्ट। ओके, मतलब 1 आयो एन्सर। यहाँसम्म त ठिक छ, हामीले यो कुराहरू बुझ्यौँ। अब यदि हामीले यस्तो नलेखेर हामीहरू यस्तो लेख्न नि सक्छौँ। कस्तो त भने count is equal to count plus 1 गऱ्यो भने पनि सेम एन्सर आउँछ। एन्सर आउँछ यसको कति, 3 आउँछ एन्सर। एन्सर यसको कति आउँछ, 3 आउँछ। हेर्न सक्नुहुन्छ 3 आयो। मतलब यत्रो लामो लेख्नुभन्दा हामीहरूले एउटै लाइनमा चाहिँ यो कोडलाई चाहिँ यसरी लेख्न सक्छौँ। हामीहरू मोस्ट अफ the केसमा यसलाई कमेन्ट आउट गरेर यो कोडलाई चाहिँ यसरी दिन्छौँ हामीहरू। बुझ्नु है यो कुरा, यो चाहिँ सर्ट फर्म हो, यो कोडको चाहिँ यो सर्ट फर्म हो भनेर चाहिँ बुझ्नु होला है त। यो कुराहरू कसैले भन्दैन, सिरियसली भनिरहेको छु, यो कुराहरू कसैले भन्दैन, त्यही भएर हजुरहरू ध्यान दिनु होला है त। एन्सर आयो 3। ओके, यो कुरा त भयो, हामीले यो बुझ्यौँ। अब तपाईँहरू के बुझ्नुहोस् भने पोस्ट फिक्स र प्रिफिक्स भनेको के हो यो कुरा बुझ्नुहोस् है त। पहिला कुरा सुन्नुहोस् यताबाट। The operators plus plus and minus minus can be placed either before or after a variable. Like यो पोइन्टले के भनेको छ भने यति यो जुन पोइन्ट छ, सरी my bad, मैले चाहिँ राम्रोसँग गर्न पाएन, बट म गर्छु। यो पोइन्टले के भनेको छ भने यो यतिवटा पोइन्टले, यो पोइन्टलाई चाहिँ मैले हाइलाइट गरेको छु, यो पोइन्टलाई चाहिँ पढ्नुहोस् है। यो पोइन्टले चाहिँ के भनेको छ भने तपाईँको यो जुन इन्क्रिमेन्ट र डिक्रिमेन्ट छ यो चाहिँ या त भेरिएबलको अगाडि हुन्छ या त भेरिएबलको पछाडि हुन्छ भन्न खोजेको। लाइक कस्तो त भने या त काउन्ट, काउन्ट भनेको के हो, यो भेरिएबल हो कि होइन? ल भन्नुहोस् त सबैजनाले कमेन्टमा भन्नुहोस्, काउन्ट भनेको भेरिएबल हो कि होइन? हो। या त यसको पछाडि हुन्छ होइन, या त यसको अगाडि हुन्छ इन्क्रिमेन्ट। बुझ्नुभयो यो कुरा? हो कि? अब अगाडिलाई के भन्छ पछाडिलाई के भन्छ अहिले एकछिनमा हेरौँला। तपाईँहरू यति बुझ्नुहोस् कि यो इन्क्रिमेन्ट र डिक्रिमेन्ट या त भेरिएबलको बिफोरमा हुन्छ या त भेरिएबलको आफ्टरमा हुन्छ भनेर चाहिँ बुझ्नुहोस्। अनि अलिकति हामीहरू नोटको चाहिँ गहन अध्ययन गरौँ। अब पोस्ट फिक्स र प्रिफिक्स भनेको चाहिँ बुझ्नुहोस् प्लिज, यो चाहिँ इम्पोर्टेन्ट हो। तपाईँहरूको इन्टरभ्यूमा नि यो क्वेसनहरू सोध्छ कि पोस्ट फिक्स के हो प्रिफिक्स के हो भनेर है त। अब पढौँ हामीहरू पोस्ट फिक्स भनेको के हो भनेर। When the operator goes after the variable it is an postfix. Okay, मतलब जब चाहिँ हाम्रो भ्यारिएबल भन्दा पछाडि चाहिँ हाम्रो अपरेटर छ भने त्यसलाई भन्छ पोस्टफिक्स। कस्तो? मतलब यदि हाम्रो यो के छ, भ्यारिएबल छ, काउन्ट भनेको एउटा के हो, भ्यारिएबल हो, यसको पछाडि यदि अपरेटर छ भने यसलाई के भन्छ त, पोस्टफिक्स भन्छ। बुझ्नुभयो यो कुरा? बुझ्नुभयो कि भएन? ल कमेन्ट गर्नुहोस् यार सबैले। ओके, मतलब भ्यारिएबलको पछाडि यदि अपरेटर छ भने त्यो चाहिँ भयो पोस्टफिक्स। मतलब प्रिफिक्स भनेको कस्तो अनि ट्याक्कै ओपोजिट, भाइस भर्सा। कस्तो त भने यदि मैले अल्ट सिफ्ट डाउन गर्ने हो भने यदि हाम्रो यो अपरेटर चाहिँ अगाडि गयो भने, यसको अगाडि गयो भने, सरी my bad, यसको चाहिँ अगाडि गयो भने के भइरहेछ, नेपाली भयो मेरो किबोर्ड, सरी, मैले चाहिँ यसलाई इङ्ग्लिस गर्नुपर्छ। यदि मैले यसलाई प्लस प्लस गरेँ भने यसरी यो के हुन्छ भन्नुहोस् त, प्रिफिक्स हुन्छ, not postfix. यो चाहिँ हुन्छ प्रिफिक्स फर्म, FORM। बुझ्नुभयो यो कुरा? मतलब हाम्रो भ्यारिएबलको पछाडि अपरेटर छ भने त्यो चाहिँ हाम्रो पोस्टफिक्स, अनि त्यसपछि भ्यारिएबलको अगाडि हाम्रो अपरेटर छ भने त्यो चाहिँ हाम्रो प्रिफिक्स। यस एक्ज्याक्टली, त्यसलाई नै भन्छ पोस्टफिक्स र प्रिफिक्स। अब हामीहरू अलिकति अगाडि बढौँ। अगाडि कति बढौँ भने धेरै नै अगाडि बढौँ। अब चाहिँ म हजुरहरूलाई एउटा यस्तो झुक्क्याउने क्वेसन सोध्छु कि जसले गर्दाखेरि तपाईँहरू झुक्किन नै सक्नुहुन्छ, बट ट्रस्ट मी, मैले त्यो झुक्क्याएपछि त्यत्तिकै छोड्दैन, हजुरहरूलाई त्यो किन भयो पनि भन्ने छु। ट्रस्ट मी है त, ट्रस्ट गर्नुहोस् मलाई। अब म के गर्छु भने हेर्नुहोस् है त, मैले के गरेँ हेर्नुहोस् है, प्लिज ध्यान दिएर हेर्नुहोला। console.log मैले गरेँ काउन्ट प्लस प्लस गरेँ। ओके, काउन्ट प्लस प्लस गरिसकेपछि यसको एन्सर कति आउँछ भन्नुहोस् त, 3 आउँछ। आउँछ कि आउँदैन कमेन्टमा भन्नुहोस् है। 3 आउँछ? आउँदैन, यसको एन्सर आउँछ 2। कसरी हेर्न सक्नुहुन्छ, 2 आयो। पहिला त म देखाउँछु कसरी भन्दा पनि म देखाउँछु, 2 आयो एन्सर। ओके, मतलब यदि मैले यसलाई अगाडि गरेँ भने के हुन्छ, अगाडि गरेँ भने यसको एन्सर आउँछ 3। कसरी? यसरी 3 आयो। मतलब के त भने यदि हामीले अपरेटर भ्यारिएबलको अगाडि राख्यो भने 3 आउँछ, यदि हामीले भ्यारिएबलको पछाडि अपरेटर राख्यो भने 2 आउँछ। कसरी किन भयो त यो भन्ने कुरा हुन्छ क्या। यो किन भयो भने अब चाहिँ कुराहरू ध्यान दिएर सुन्नु होला। यहाँदेखि चाहिँ एकदमै झुक्क्याउने क्वेसनहरू चाहिँ आउँछ इन्टरभ्यूमा। अब कुराहरू सुन्नुहोस् ध्यान दिएर है त। यदि मैले काउन्ट प्लस प्लस भनिसकेपछि यसको एन्सर आउँछ 2, हो कि होइन भन्नुहोस् त। ओके, यदि मैले यसलाई फेरि console.log count गरेँ भने एन्सर कति आउँछ भन्नुहोस् त, एन्सर आउँछ, अब आउँछ 3। हेर्नुहोस् त, पहिला 2 आयो अनि त्यसपछि 3 आयो। ओके, मतलब के भइरहेछ बिहाइन्ड the scene, के भइरहेछ यो भन्ने कुरा हुन्छ क्या। बिहाइन्ड the scene के भइरहेछ भने काउन्टको भ्यालु कति हो, काउन्टको भ्यालु 2 हो। ओके, 2 आयो, 2 आयो, 2 चाहिँ के भयो त कन्सोलमा प्रिन्ट भयो। बुझ्नु है यो कुरा। काउन्टको भ्यालु कति हो, यो भनेको काउन्ट हो है, काउन्ट हो, अनि त्यसपछि चाहिँ प्लस प्लस भएको छ, अपरेटर आएको छ पछि चाहिँ। मतलब काउन्टको भ्यालु कति हो, काउन्टको भ्यालु हो 2। 2 भनेपछि 2 चाहिँ console.log भयो, मतलब यता प्रिन्ट भयो। प्रिन्ट भइसकेपछि चाहिँ के भयो त +1 भयो। यदि त्यसपछि चाहिँ हामीले console.log count गर्ने हो भने एन्सर आउँछ 3। बुझ्नु भएन? फेरि पहिला चाहिँ हाम्रो काउन्ट भनेको छ, काउन्ट पछि चाहिँ हाम्रो के छ त अपरेटर छ, भ्यारिएबलको पछाडि अपरेटर छ भनेपछि let count is equal to 2 छ भनेपछि यो काउन्टको भ्यालु कति छ त, काउन्टको भ्यालु कति छ, म अलिकति यहीँनिर लेख्छु। यो काउन्टको भ्यालु कति छ, यो काउन्टको भ्यालु कति छ ल भन्नुहोस् त, 2 छ। console.log count plus plus भनिसकेपछि 2 भयो। ओके, मतलब यो प्रिन्ट हुन्छ, 2 हुने बित्तिकै यो प्रिन्ट हुन्छ, प्रिन्ट हुन्छ। अनि प्रिन्ट भइसकेपछि चाहिँ के हुन्छ त +1 हुन्छ। ओके, मतलब प्रिन्ट भइसकेपछि +1 हुन्छ। यदि हामीले त्यसलाई अर्कोचोटि चाहिँ console.log गऱ्यो भने अब चाहिँ 3 आउँछ। यस, हेर्नुहोस् 3 आयो। ओके, यदि हामीले यसलाई यस्तो गऱ्यो भने के हुन्छ, यता अगाडि चाहिँ हामीले अपरेटर राख्यो भने के हुन्छ, यसको एन्सर आउँछ 3। दुवैमा यसमा नि 3 आउँछ, यसमा नि 3 आउँछ। हेर्नुहोस् 3 आयो, 3 आयो। अब यो बिहाइन्ड the scene के भइरहेछ, बिहाइन्ड the scene के भइरहेछ भने यो प्लस प्लस भन्ने बित्तिकै के भनेको थियो हेर्नुहोस् त, प्लस प्लस भन्ने बित्तिकै के भनेको थियो भने 1ले भ्यालु इन्क्रिज हुन्छ भनेको थियो। ओके, मतलब 1 चाहिँ भ्यालु इन्क्रिज भयो, प्लस प्लस भन्ने बित्तिकै भ्यालु 1ले इन्क्रिज भयो। अनि त्यसपछि काउन्टको भ्यालु कति छ, काउन्टको भ्यालु कति छ ल भन्नुहोस् त, यो काउन्टको भ्यालु कति छ, 2 छ भने यो 2 भयो, is equal to आयो 3, मतलब console.log के हुन्छ त 3 प्रिन्ट हुन्छ। यो कुरा चाहिँ बुझ्नुभयो, ठिक छ नि? ठिक छ। यदि बुझ्नु भएन भने फेरि एकचोटि लास्टचोटि चाहिँ भन्छु है त, प्लस प्लस भन्ने बित्तिकै भ्यालु इन्क्रिज भयो, 1 1 भयो, ठिक छ। अनि त्यसपछि यो भइसकेपछि यो काउन्टको भ्यालु कति छ? काउन्टको भ्यालु छ 2, भनेपछि +2 भयो। +2 भइसकेपछि हाम्रो console.log 3 आयो। ओके, अब चाहिँ हामीहरू अगाडि बढौँ। बिटवाइज अपरेटर भनेको के हो यो कुरा चाहिँ हेरौँ। बिटवाइज अपरेटर है त। बिटवाइज अपरेटर के त भने मैले यसलाई बाई the way यसलाई म यस्तो गरिदिन्छु, अनि त्यसपछि बिटवाइज अपरेटर के हो त्यो कुरा चाहिँ हेरौँ है त। Bitwise operators treat arguments as 32-bit integer number and work on the level of their binary represent। भनेको मतलब के हो भन्ने कुरा अहिले तल हेरौँ, किन भन्दाखेरिमा तल हेरौँ अनि त्यसपछि चाहिँ बुझौँ कि यो बिटवाइज अपरेटर के हो किन हो भनेर है त। नोटमा के भनेको छ भने these operator are not JavaScript specifics। मतलब पहिला पहिला के हुन्थ्यो भने म चाहिँ जुनसुकै क्लासमा पढ्दाखेरि पनि कोडिङको क्लासमा जाँदाखेरि चाहिँ के हुन्थ्यो भने अनलाइन पढ्थ्यो है। बाई the way म फिजिकल क्लास लिएन, मैले अनलाइन क्लासबाटै यो कुराहरू सिकेको। पहिला पहिला के हुन्थ्यो भने म जान्थेँ बिटवाइज अपरेटर पढ्न, मतलब त्यता चाहिँ पढाउँदैन थियो जाभास्क्रिप्टमा बिटवाइज अपरेटर के हो भनेर। मैले सोच्थेँ कि किन पढाउँदैन, यिनीहरूलाई आउँदैन होला भनेर चाहिँ सोच्थेँ क्या म पहिला पहिला। तर त्यस्तो होइन, हाम्रो चाहिँ बिटवाइज अपरेटर चाहिँ जाभास्क्रिप्टमा हामीहरू प्रयोग गर्दैनौँ। अब हामीहरू अगाडि बढौँ। सरी होइन, मैले यसलाई स्किप गर्नै पऱ्यो, किन भन्दाखेरिमा बिटवाइज अपरेटर मलाई लाग्दैन कि जाभास्क्रिप्टमा चाहिँ युज हुन्छ, त्यही भएर चाहिँ मैले स्किप गर्नु पऱ्यो, सरी। बट सिरियसली यदि हजुरहरूलाई बिटवाइज अपरेटरको एउटा सेपरेट भिडियो चाहिन्छ भने मलाई चाहिँ कमेन्ट गर्नु होला है त। अब चाहिँ हामीहरू अगाडि बढौँ। अगाडिमा चाहिँ के भनेको छ भने list of the logical operator भनेको छ। अब यो चाहिँ लजिकल अपरेटरहरू चाहिँ म पछि भन्छु, जब म if else पढाउँछु तब चाहिँ लजिकल अपरेटरहरूको बारेमा चाहिँ भन्छु। त्योभन्दा अगाडि चाहिँ हामीहरू कमा भनेको के हो त्यो कुरा चाहिँ हेरौँ। कमा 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 हामीहरू युज गर्दै आएका छौँ, हो कि होइन भन्नुहोस् त? हो। मतलब हामीहरू यता आउँ, यता आइसकेपछि अब चाहिँ हेरौँ कमाको काम हेरौँ है त। कमाको काम के त भने यदि मैले यसलाई लेट, मतलब यो इक्जाम्पललाई नै म हेर्छु, let a is equal to गरेँ, let a is equal to मैले के गरेँ त, मैले गरेँ यस्तो 1 + 2 गरेँ, अनि त्यसपछि मैले के गरेँ त भने 7 + 2 गरेँ। यदि मैले console.log ए गरेँ भने एन्सर कति आउँछ जस्तो लाग्छ तपाईँलाई भन्नुहोस् त? एन्सर कति आउँछ जस्तो लाग्छ? प्लिज कमेन्ट गर्नु होला, प्लिज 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 मेरो लागि भए पनि कमेन्ट गर्नु होला। म भनौँ एन्सर कति आउँछ? 7 8 9, एन्सर आउँछ 9। हेर्न सक्नुहुन्छ यता एन्सर कति आयो हेर्नुहोस् त, एन्सर आयो 9। यो किन भयो त? किन भयो यस्तो? किन भयो भने यता आउनुहोस् तपाईँहरू मेरो ह्यान्ड रिटर्न्स नोटमा। यसमा के भनेको छ भने हेर्नुहोस् त, हाम्रो एन्सरमा के भनेको छ हेर्नुहोस् है। नोट पढौँ पहिला त, हामीले यो गरेर हेऱ्यौँ, यो इक्जाम्पल गरेर हेऱ्यौँ, बट हामीहरू नोट पढ्नु चाहिँ आवश्यक छ है त। नोटमा चाहिँ के भनेको छ भने the first expression 1 + 2 is evaluated and its result is throw away, then 3 + 4 is evaluated and returned as the result। मतलब के भयो भने यो 1 + 2 लाई चाहिँ इग्नोर गरियो, मतलब यसको चाहिँ इभ्यालुएट भएर चाहिँ यसलाई चाहिँ हटाइयो, इग्नोर गरियो। अनि त्यसपछि 7 + 2 लाई चाहिँ के भयो त, इभ्यालुएट भएर यसलाई चाहिँ रिटर्न गरियो रिजल्टमा। बुझ्नुभयो नि यो कुरा? यता स्पष्ट लेखेको छ। मैले के भनेको छ भने the first expression 1 + 2, मतलब यता हेर्न सक्नुहुन्छ 1 + 2। म चाहिँ एपिक पेनको चाहिँ युज गर्छु, अलिकति बोरिङ भइराख्नु भएको छ होला, बट बोरिङ नहुनुहोस्, अझ धेरै धेरै स्ट्रङ स्ट्रङ कन्सेप्टहरू चाहिँ आउँछ है त। के भनेको छ भने the first expression 1 + 2 is evaluated and its result is throw away। ठिक छ, 1 + 2 को रिजल्ट चाहिँ इभ्यालुएट भयो, अनि त्यसपछि त्यसलाई चाहिँ फालियो। अनि त्यसपछि then 3 + 4 is evaluated, त्यसपछि चाहिँ यो भइसकेपछि चाहिँ यो चाहिँ इभ्यालुएट हुन्छ। अनि त्यसपछि के हुन्छ भने and return as a result, मतलब यो चाहिँ रिटर्न हुन्छ रिजल्टमा। ओके, मतलब यो यस्तो हुन्छ, यस्तो हुन्छ, कन्सेप्ट चाहिँ बुझ्नुहोस्। अब यो के भयो हेर्नुहोस् है, यो यस्तो भयो। बाई the way म यसलाई इरेज गरिदिन्छु, इरेज गरिसकेपछि हजुरहरूलाई बुझाउन चाहिँ इजी हुन्छ। पहिला यो भयो, यो चाहिँ इभ्यालुएट भयो, 1 + 2 कति हुन्छ, 1 + 2 हुन्छ 3, ओके 3 हुन्छ। अनि त्यसपछि यो भइसकेपछि यसलाई चाहिँ फालियो, मतलब बाहिरी फालियो, जहाँसुकै फाले पनि फालियो यसलाई 3लाई चाहिँ। अनि त्यसपछि 7 + 2 इभ्यालुएट हुन्छ, 7 + 2 इभ्यालुएट भइसकेपछि यसको एन्सर कति आउँछ, 9 आउँछ। यो एन्सरलाई चाहिँ रिटर्न गरिन्छ यता, बुझ्नुभयो नि यो कुरा? यो एन्सरलाई चाहिँ रिटर्न गरियो यता, बुझ्नु भएन? फेरि लास्टचोटि चाहिँ भन्छु है त, ध्यान दिएर चाहिँ सुन्नु होला, किन भन्दाखेरिमा यो चाहिँ अलिकति स्ट्रङ कन्सेप्ट हो क्या। सिरियसली अझ पनि म हजुरहरूलाई के भन्छु भने यस्तो कन्सेप्टहरू कसैले भन्दैन, भगवान कसम खाएर भन्छु, यस्तो कन्सेप्टहरू कसैले भन्दैन। मैले पनि आफै सिकेको, हजुरहरूले पनि आफै सिक्नुपर्छ।
बुझ्नुहोस् है यो कुरा। अब के भयो त भने हामीहरूले let a is equal to 1 plus 2 comma 7 plus 2 गरिसकेपछि 1 प्लस 2 चाहिँ इभ्यालुएट हुन्छ। इभ्यालुएट भइसकेपछि यसको रिजल्ट कति आउँछ त? रिजल्ट आउँछ 3। रिजल्ट 3 आइसकेपछि यसलाई चाहिँ फालिन्छ। ठिक छ, फाल्यो। फालिसकेपछि यो इभ्यालुएट हुन्छ। 7 प्लस 2 कति हुन्छ त? 7 प्लस 2 हुन्छ 9। यसलाई चाहिँ यो 9लाई चाहिँ रिटर्न गरिन्छ, यता रिटर्न गर्यो। रिटर्न गरिसकेपछि यदि हामीले console.log a गर्यो भने रिटर्न हाम्रो कुन भएको थियो? 9 भएको थियो भने कन्सोलमा के प्रिन्ट हुन्छ त? 9 प्रिन्ट हुन्छ। सिम्पल। बुझ्नुभयो नि? ओके, बुझ्नुभयो भने चाहिँ कङ्ग्रेचुलेसन, बुझ्नु भएन भने चाहिँ भिडियोलाई पछाडि गर्नुहोस्, सिम्पल है त। अब हामीहरू अलिकति अगाडि बढौँ है त। नुलिस कोलेसिङ अपरेटरको बारेमा चाहिँ हेरौँ। नुलिस कोलेसिङ अपरेटर भनेको के हो यो कुरा बुझ्नु अति आवश्यक छ है त। The nullish coalescing operator is written as a two question marks भनेको मतलब नुलिस अपरेटर जुन छ त्यसलाई चाहिँ हामीहरू क्वेसन मार्कको हेल्पबाट चाहिँ लेख्छौँ भन्न खोजेको, सिम्पल है त। यो भनिसकेपछि अब हामीहरू चाहिँ यो के भन्न खोजेको यो कुरा चाहिँ हेरौँ है त। यो कुरा हेर्नलाई चाहिँ म के गर्छु भने यसलाई चाहिँ बाई the way म यसलाई कमेन्ट आउट गरिदिन्छु, अनि त्यसपछि हजुरहरूलाई भन्छु कि यो नुलिस कोलेसिङ अपरेटर भनेको के हो भनेर चाहिँ भन्छु है त। फेरि पनि भन्छु, यस्तो कन्सेप्ट जुन छ नि यो जाभा स्क्रिप्टमा, यो कुराहरू तपाईँलाई अरू युट्युबरहरूले भन्दैन। सिरियसली यदि यस्तो यस्तो टाइपको कुराहरू सिक्ने मन छ भने मेरै च्यानलमा आउनुपर्छ, मेरै च्यानलमा आउनुपर्छ। यो चाहिँ म आफू कन्फिडेन्टका साथ भन्न सक्छु क्या। यस्तो यस्तो राम्रो राम्रो कुराहरू सिक्ने मन छ भने मेरै च्यानलमा आउनुपर्छ, बुझ्नुभयो नि? ओके, अनि हजुरहरूलाई म हिप मेमोरी भनेको के हो यो पनि भन्छु, I think भन्ने मन लागे भन्छु, नत्र भने भोलि भन्छु होइन। सिरियसली मेरो त अब यो नुलिस कोलेसिङ भनेको के हो यो कुरा चाहिँ हेरौँ है त। नुलिस कोलेसिङ अपरेटर चाहिँ इम्पोर्टेन्ट हुन्छ जाभा स्क्रिप्टमा है त। मैले चाहिँ के गरेँ भने let first name is equal to चाहिँ मैले गरिदिएँ null. Okay, let first name is equal to null गरिदिएँ, ठिक छ। अनि त्यसपछि मैले के गरेँ भने लेट एसयुआर सरनेम भन्दा नि मैले गरिदिएँ last name is equal to पनि मैले गरिदिएँ नल। अनि त्यसपछि मैले के गरेँ भने let NICK nick name is equal to चाहिँ मैले गरिदिएँ एक्सपर्ट। ओके, मतलब यो गऱ्यौँ हामीले, यसको नि हामीले नल राख्यौँ फर्स्ट नेमको नि, अनि त्यसपछि लास्ट नेमको नि नल राख्यौँ, अनि निक नेम चाहिँ मेरो एक्सपर्ट, ठिक छ। अनि त्यसपछि यो नुलिस भनेको के हो त, नुलिस कोलेसिङ अपरेटर भनेको के हो त भने यदि मैले यता आएर console.log first name, अनि त्यसपछि मैले गरेँ क्वेसन क्वेसन, अनि त्यसपछि लास्ट नेम, अनि त्यसपछि मैले गरेँ क्वेसन क्वेसन, अनि त्यसपछि मैले गरेँ निक नेम भने के प्रिन्ट हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई? यस, एक्सपर्ट प्रिन्ट हुन्छ। तपाईँहरूले सही सुन्नुभयो, एक्सपर्ट चाहिँ प्रिन्ट हुन्छ। यदि हामीले यता हेर्ने हो भने हेर्न सक्नुहुन्छ हाम्रो एक्सपर्ट आइसकेको छ। ओके, मतलब यस्तो हुन्छ, हुन्छ। यदि मैले यो नलको ठाउँमा चाहिँ मैले यता राखिदिएँ मनसाय, फर्स्ट नेम चाहिँ मनसाय राखिदियो भने के प्रिन्ट हुन्छ? अब चाहिँ मनसाय प्रिन्ट हुन्छ, यता एक्सपर्ट प्रिन्ट हुँदैन, MANASAY मनसाय प्रिन्ट हुन्छ। हेर्नुहोस् त मनसाय प्रिन्ट भयो। ओके, मतलब नुलिस कोलेसिङको मतलब चाहिँ यस्तो, यस्तो। ओके, मतलब मैले यता नल राख्यो भने फेरि एक्सपर्टै प्रिन्ट हुन्छ, एक्सपर्टै प्रिन्ट हुन्छ। यदि मैले यो लास्ट नेममा चाहिँ मैले गरिदिएँ, लौ के गरेँ त भने मैले लास्ट नेममा चाहिँ हिरो गरिदिएँ। ल, लास्ट नेममा मैले हिरो गरेँ भने अब यता के प्रिन्ट हुन्छ त? यता प्रिन्ट हुन्छ हिरो। हेर्न सक्नुहुन्छ यता प्रिन्ट भयो हिरो। ओके, मतलब नुलिस कोलेसिङ भनेको यही हो, यही हो। ठिक छ, ठिक छ। यदि मैले यसलाई एक्सपर्ट गर्नु छ भने मैले यता पनि नल लेख्नुपर्ने हुन्छ। बुझ्नुभयो है यो कुरा? अब तपाईँहरूले मल्टिपल पनि राख्न सक्नुहुन्छ। लाइक मैले let ADDRESS address is equal to मैले गर्न सक्छु काठमाडौँ भनेर, काठमाडौँ नराखेर मैले नल पनि गर्न सक्छु। यो कुरा चाहिँ भयो है त। यो कुरा चाहिँ हजुरहरूले गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। मेन कुरा के ध्यान दिनुहोस् भने तपाईँहरूले नुलिस कोलेसिङ गर्दाखेरि चाहिँ तपाईँहरूले यसमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। यो डबल क्वेसन मार्कमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। हामीहरूले यसरी डबल क्वेसन मार्क लगाउनु पर्ने हुन्छ। यसरी हेर्नुहोस्, यसरी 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 चाहिँ हामीहरूले डबल क्वेसन मार्क लगाउनु पर्ने हुन्छ। बुझ्नुभयो नि यो कुरा? बुझ्नुभयो कि भएन? प्लिज कमेन्ट गर्नुहोस् त। बुझ्नुभयो है त। अब हामीहरू कम्पेरिजन हेरौँ। कम्पेरिजन हेर्नुभन्दा अगाडि म हजुरहरूलाई हिप मेमोरी भनेको के हो यो कुरा चाहिँ भन्छु। Heap memory by the way मेरो यो ह्यान्ड रिटर्न्स नोटमा चाहिँ छैन, हिप मेमोरी भनेको के हो यो चाहिँ छैन, सिरियसली भन्ने हो भने छैन। म चाहिँ हजुरहरूलाई भन्ने मन लाग्यो अनि त्यसपछि चाहिँ भन्छु है त। HEAP heap MEMORY। अब यस्तो कन्सेप्टहरू फेरि पनि भन्छु, कसैले भन्दैन, म बाहेक कसैले भन्दैन यस्तो कन्सेप्टहरू, सिरियसली मैले मात्र भन्छु। त्यही भएर तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ है त। हिप मेमोरी भनेको के त भने मैले यदि यसलाई 1 + 2 + 3 + 4 गरेँ, ओके, मैले यस्तो गरेँ भने हामीहरूले कसरी क्यालकुलेट गर्छ यसलाई भन्नुहोस् त, कसरी क्यालकुलेट गर्छ? यसरी गर्छौँ। कसरी त भने 1 + 2 कति हुन्छ? 3 हुन्छ। 1 + 2 3, 3 3 6, 6 4 कति हुन्छ? 10 हुन्छ यसको एन्सर। बाई the way मेरो क्यालकुलेसन गलत भयो भने मलाई चाहिँ केही नभन्नु होला है त। अब हामीहरूले कसरी यसलाई क्यालकुलेट गऱ्यौँ त? 1 + 2 3, 3 3 6, 6 4 10 भनेर यसरी क्यालकुलेट गर्छौँ। तर हाम्रो कम्प्युटरले चाहिँ यसरी क्यालकुलेट गर्दैन। मतलब कस्तो, मतलब कसरी गर्छ त? पहिला के गर्छ भने कम्प्युटरले के गर्छ भने यो कुरा बुझ्नुहोस् है। पहिला 1 + 2 कति हो? 3 हो। 3लाई चाहिँ कम्प्युटरले हिप मेमोरीमा राख्छ। ओके, मतलब 3लाई चाहिँ हिप मेमोरीमा राख्छ। 3लाई हिप मेमोरीमा राखिसकेपछि यो पार्टलाई चाहिँ हटाउँछ। ओके, मतलब यो पार्टलाई चाहिँ हटाउँछ। अनि यो पार्टलाई हटाइसकेपछि यो दुईटा पार्टलाई एड गर्छ। अब 3 3 कति हुन्छ? 6 हुन्छ भने 6 यता राख्छ, हिप मेमोरीमा चाहिँ 6 राख्छ। ओके, मतलब हिप मेमोरीमा चाहिँ 6 राख्यो। अनि त्यसपछि यो दुईटा पार्टलाई चाहिँ प्लस गर्छ। अनि त्यसपछि फाइनल एन्सर कति आउँछ त? हिप मेमोरीमा 10 आउँछ। 10 आउँछ भने त्यो चाहिँ हुन्छ हाम्रो फाइनल एन्सर। बुझ्नुभयो? ओके, म फेरि भन्छु किन भन्दाखेरिमा यो बुझ्नुपर्ने चाहिँ कन्सेप्ट हो क्या। लाइक 1 + 2 + 3 + 4 गऱ्यो भने यसको एन्सर आउँछ 10। यो कुरा चाहिँ थाहा छ नि? ओके, यो कुरा चाहिँ सबैलाई थाहा छ, किन थाहा छैन? यो कुरा थाहा भयो नि? ओके, अब यो भइसकेपछि हामीहरू एज अ ह्युमन हामीहरूले कसरी क्यालकुलेट गर्छौँ भने मैले यसलाई 4 गरिदिन्छु। एज अ ह्युमन हामीहरूले यसलाई कसरी क्यालकुलेट गर्छौँ भने 1 + 2 3, 3 3 6, 6 4 10 भनेर यसरी क्यालकुलेट गर्छौँ। तर हाम्रो कम्प्युटरले चाहिँ यसरी क्यालकुलेट गर्दैन। हाम्रो कम्प्युटरले कसरी क्यालकुलेट गर्छ भने 1 + 2 कति हुन्छ? 1 + 2 कति हुन्छ? 3। 3लाई चाहिँ हाम्रो हिप मेमोरीमा चाहिँ सेभ गर्छ। 3लाई हिप मेमोरीमा सेभ गरिसकेपछि अब यो 3 र 3 क्यालकुलेट गर्छ। अब यो 3 र 3 क्यालकुलेट गरिसकेपछि एन्सर आउँछ 6। 6लाई अब हाम्रो हिप मेमोरीमा चाहिँ राख्छ। हिप मेमोरीमा राखिसकेपछि अब यो 4लाई र 6लाई क्यालकुलेट गर्छ। 4लाई र 6लाई क्यालकुलेट गरिसकेपछि फाइनल एन्सर हुन्छ हाम्रो 10। हो, त्यो फाइनल एन्सरलाई अनि हिप मेमोरीले चाहिँ अनि फाइनल रिजल्ट दिन्छ। ओके, हिप मेमोरीको कन्सेप्ट यति नै हो, धेरै रकेट साइन्स केही पनि छैन हिप मेमोरीको कन्सेप्ट है त। मैले यसलाई के भन्न सक्छु भने 1 + 2 + 3 + 4 भनेर भन्न सक्छु, is equal to आयो हाम्रो 10। बुझ्नुभयो नि यो कुरा? बाई the way म यसलाई कन्ट्रोल स्ल्यास गरेर चाहिँ कमेन्ट आउट गरिदिन्छु यदि हजुरहरूलाई थाहा छैन भने। मैले चाहिँ यत्रो मेहनतले मतलब यत्रो राम्रोसँग चाहिँ मैले हजुरहरूलाई यो कन्सेप्टहरू चाहिँ बुझाइसकेको छु। मलाई लाग्छ आजलाई चाहिँ यति धेरै हुन्छ। अनि त्यसपछि हामीहरू कम्पेरिजन यो सबै कुराहरू हेर्नेछौँ। आजलाई चाहिँ हामीहरू नुलिस कोलिसिङ अपरेटरसम्म चाहिँ हेऱ्यौँ। यदि हजुरहरूलाई यो भिडियोमा मजा आयो भने चाहिँ प्लिज च्यानललाई सब्सक्राइब गरेर नजिकैमा रहेको बेल आइकनलाई चाहिँ प्रेस गर्नुहोला। यस्तै इन्ट्रेस्टिङ भिडियोजहरू चाहिँ म चाहिँ ल्याउने नै छु। आजलाई यति नै। आज चाहिँ हामीहरूले नुलिस कोलेसिङ अपरेटरसम्म चाहिँ हेरेका छौँ। अब त्यसै गरी हामीहरू यो कुराहरू पनि पछि हेर्ने नै छौँ। आजको एडिसनल टपिक भनेको, अप्सनल टपिक भनेको चाहिँ हाम्रो हिप मेमोरी थियो, जो कि हजुरहरूले हेर्नुभयो, खुसी लाग्यो। हिप मेमोरी भनेको के हो यो कुरा पनि बुझ्यौँ। आजलाई यति नै। बाई बाई, टेक केयर, नमस्ते।